यो हो लोमान्थाङ, जहाँ विश्वले टेक्नोलोजीमा मुहार फेरिसकेको थियो। 2020 एडीसम्म पनि यहाँ प्रपर इन्टरनेटको एक्सेस थिएन। केही दिन अगाडि हामी चारजना मुस्ताङको यात्राका लागि निस्केका थियौँ। जोमसोमसम्मको हाम्रो यो जर्नीमा केही प्रब्लम आएन, तर समस्याहरूले त हामीलाई कुरिरहेको रहेछ। बिहानै उठेर एक्सपल्स 200 4V प्रोमा हामी लोमान्थाङको यात्राका लागि हिँड्यौँ। कागबेनीदेखि लोमान्थाङसम्मको बाटो पुरै ग्राभल रोड, तर हाम्रो बाइकमा कम्प्रेसन र रिबाउन्डको फिचर्स भएकाले अलि सजिलो चाहिँ भयो। नर्मल बाटो छोडेर हामी अफरोड हिँडिरहेका थियौँ। हाम्रा दुई साथीहरू निकै अगाडि पुगिसकेछन्। हामी रोडको अपोजिट साइडमा थियौँ र एउटा स्टिप उकालोमा बाइक चढ्दै चढेन। न फोनमा नेटवर्क थियो, न वरिपरि कोही मान्छे थिए। बाइकमा कोही आउँदै गरेको जस्तो लागेर कुद्दै हेल्प माग्न गएको त मलाई सास फेर्नै गाह्रो भयो। त्यो दाइले हामीलाई हेल्प गर्नु भएर बाइक त्यहाँबाट निकाल्यौँ। बाइकको क्लच प्लेटमा हल्का प्रब्लम आएको रहेछ। दाइको हाफ क्लच लिइरहने बानी थियो, त्यसैले यस्तो भयो। तपाईँहरू चाहिँ यो मिस्टेक नगर्नु होला। लोमान्थाङ पुग्ने बित्तिकै हामीले मेरो अक्सिजन चेक गऱ्यौँ। अक्सिजन 80 रहेछ, हामीलाई आनन्द भयो। भोलिपल्ट कोर्ला बोर्डर जाने प्लान क्यान्सल गरेर हामी जोमसोम गयौँ। बाइक बनायौँ अनि मुक्तिनाथ दर्शन गरेर त्यो दिन मार्फा आएर बसियो। म फेरि ब्याक टु नर्मल भइसकेका थिएँ। हाम्रो यो मुस्ताङ राइडमा एक्सपल्स 200 4V pro बाइकले एकदमै हेल्प गर्यो। हुन त मेसिनरी कुरा हो, कहिलेकाहीँ बिग्रिहाल्छ।